जय मसीह। साँच्चै नै यो हप्ता महत्त्वपूर्ण हप्तामा गनिन्छ होइन। मानिसहरूले यो हप्तालाई हामीले पर्सि शुक्रबारको दिनलाई हामीले चाहिँ गुड फ्राइडेको आउटरिच हाम्रो लागि सधैँ नै हामी आउटरिच सुसमाचार प्रचार गर्न सक्छौँ। सधैँ नै हाम्रो उद्देश्य हो, खालि यो विशेष पर्सि शुक्रबार मात्र होइन। तर महत्त्वपूर्ण कुरा चाहिँ यो हप्ताभरिको कुरालाई हेर्ने हो भने येशू ख्रीष्टले यरूशलेम प्रवेश गरेपछि दुःखहरू, कष्टहरू, यो सबै कुरा गरेको र भोलिको दिन पर्सि शुक्रबारको दिनमा चाहिँ उहाँले क्रुसमा सबैजनाको, सारा संसारका सबै मानिसहरूका पापको ज्याला आफूले बोकेर सम्पूर्ण काम सिद्धाइसक्नु भएको, it is finished भनेर भन्नुभएको हप्ता हो। मतलब अब यो कुराले चाहिँ हामीलाई के गर्छ, म अलिकति तपाईँहरूलाई भन्दैछु, याद गर्नुहोस् कि हामीले गर्नुपर्ने कुरा के छ भन्दा केही पनि छैन, सबै कुरा उहाँले सिद्धाइसक्नु भएको छ। हाम्रो पापको ज्याला तिर्ने काम सिद्धिसकेको छ। हामीलाई अनन्तको राज्यमा लाने काम चाहिँ ख्रीष्ट येशूले सिद्धाइसक्नु भएको छ। तर हामीले यो कुरालाई बुझ्नुपर्ने आवश्यकता छ। मैले आज तपाईँहरूसँग भन्न खोजेको यो कुरालाई तपाईँले बुझ्नुपर्ने कुराहरूको आवश्यकता छ। अघि समीर भाइले भन्नुभयो पिताले हामीलाई कस्तो प्रेम गर्नुभएको छ। अघि हामीले काँक्राबारीमा एउटा कुरा हुँदै थियो, माता र पिताको कुरा हुँदै थियो, अनि हामीले अनि त्यहाँ पिता परमेश्वरले पिता भन्ने अवसर दिनुभएको छ भने माता पनि भन्नुपर्छ भन्ने कुराहरू त्यहाँ चलेको थियो। अनि मैले त्यहाँ भने कि परमेश्वरलाई हामीले किन पिता भन्छौँ भने पिता उहाँ चाहिँ हाम्रो पिता भन्नुको मतलब, त्यो अधिकारको मतलब उहाँले चाहिँ पिताले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। जसरी एउटा सांसारिक पिताले एउटा छोरालाई प्रेम गर्छ, उहाँ चाहिँ वास्तविकमा चाहिँ उहाँ त्यो व्यक्ति हुनुहुन्छ जो चाहिँ सारा सृष्टिका सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँले चाहिँ सबै कुराहरू येशू ख्रीष्टले संसारमा सबैको पापको ज्याला तिर्ने काम सिद्धाइसक्नुभएको छ। त्यस कारण म अलिकति तपाईँलाई भन्छु, यशायाह 45:22 पदमा एउटै शब्दलाई हेरौँ, हामी हेरौँ है, मतिर फर्क। याद गर्नुहोस्, यहाँ उहाँले भन्नुभएको कुरालाई अलिकति ध्यान दिए परमेश्वरले। सुन्नुहोस् है, मतिर फर्क र उद्धार पाऊ, म परमप्रभु अरू कोही छैन। अलिकति ध्यान दियो कुरालाई, यो कुरालाई हामी हेरौँ, मतिर फर्क, सारा सृष्टिका मालिकले भन्दैछ। धेरै मानिसहरू कन्फ्युजमा छन्, धेरै मानिसहरू दोधारमा छन्, धेरै मानिसहरू समस्यामा छन्, धेरै मान्छेहरू फिक्रीमा छन्, धेरै मान्छेहरू असफलतामा छन्, धेरै मान्छेहरू चिन्तामा छन्, धेरै मान्छेहरू डरमा छन्, धेरै मान्छेहरू समस्यामा छन्। र परमेश्वर भन्दै हुनुहुन्छ मतिर फर्क। याद गर्नु आज यो शब्दलाई, मतिर फर्क र उद्धार पाओ, मुक्ति पाओ, मतिर फर्क र अनन्त जीवन लियो। याद गर्नुहोस्, यहाँ मैले भन्नु खोजेको कुरालाई याद गर्नुहोस्, मतिर फर्क, मैले भन्नु खोजेको मतिर फर्क। याद गर्नुहोस्, हामीलाई परमेश्वरको स्वभावलाई, परमेश्वरको चरित्रलाई, परमेश्वरको सबै कुरालाई विचार गरौँ। जो सारा सृष्टिका मालिक हुनुहुन्छ उहाँले के भन्नुहुन्छ, मतिर फर्क। वाह, तर तिमीहरूले गर्नुपर्ने कुरा केही पनि छैन। तिमीहरूले सोचेर तिम्रो आफ्नो तरिकाले, आफ्नो विचारले कुनै पनि कुरा गर्न सक्दैनौ, तिम्रो मतिर फर्क। त्यसै गरी यहाँ गलाती 6:14 पनि, सरी, पहिला हिब्रू 12:2 क खण्डमा म हेर्दैछु, हाम्रो विश्वास सुरु गर्ने येशूलाई हेरौँ, जसले हाम्रो पापको ज्याला क्रुसमा सिद्धाउनु भएको छ, उहाँलाई हेरौँ। याद गर्नुहोस्, हेर्ने कुरा मतिर फर्क परमेश्वरले भन्नुहुन्छ। यसो गलाती 6:14 नि पढ्छु, ख्रीष्टको क्रुस बाहेक म अरू कुनै कुरामा गर्व गर्दिनँ। ख्रीष्टको क्रुस बाहेक म अरू कुनै पनि कुरामा गर्व गर्दिनँ। मतलब के हो? सारा मानिस पापी छ, रोमी 3:23 भन्छ। कोही पनि धर्मी छैन, रोमी 3:10-18 भन्छ। एकजना पनि असल छैन, असल गर्ने एकजना पनि छैन। सुन्नुहोस् है, यसलाई अलिकति ध्यान दिएर सुन्नु, एकजना पनि छैन, सबै पापी छन्, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। पापको ज्याला मृत्यु हो, रोमी 6:23 पद। याद गर्नुहोस् यी कुराहरूलाई हामीले विचार गरौँ, याद गर्नुहोस् होइन, यसलाई हामी हेरौँ ख्रीष्टको क्रुस। तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो। यूहन्ना 3:16। याद गर्नुहोस्, विचार गर्नुहोस्, उहाँले के गर्नुभयो क्रुसमा? मानिसको मुक्तिको लागि, मानिसको छुटकाराको लागि येशू ख्रीष्टले क्रुसमा के गर्नुभयो? उहाँले सबैका पापको ज्याला आफ्नो शरीरमा बोकेर मर्नुभयो। सारा संसारका, सारा मानिसका सारा पापहरूलाई उहाँले आफ्नो शरीरमा बोकेर जो पाउनुपर्ने दण्ड थियो मानिसले, त्यो आफ्नो शरीरमा बोक्नुभयो। त्यस कारणले याद गर, मतिर फर्क, तिमीहरूले कुनै पनि कुरा गर्नु पर्दैन, तिमीहरूले गर्ने कुरा सबै सिद्धिएको छ। त्यसपछि पावलले के भन्दैछ हेर्नुहोस् त, यहाँ पहिलो कोरिन्थी 1:18 क्रुसको सन्देश उद्धार पाएकाहरूको लागि परमेश्वरको शक्ति हो, विजयी हो। याद गर्नुहोस्, के कुरा सुन्न सकिन्छ भने हामीले विचार गरौँ येशू ख्रीष्टको जन्मको बारेमा आज मैले बिहान पढ्दै थिएँ। याद गर्नुहोस्, त्यहाँ जब येशू ख्रीष्टको जन्मको बारेमा लुका 1 अध्यायमा मरियमलाई परमेश्वरले स्वर्गदूतद्वारा दिनुभएको एउटा कुरा म तपाईँलाई लुका 1 अध्यायतिर लगेर म भन्दैछु, अलिकति ध्यान दिउँ हामी। याद गर्नुहोस्, 1 अध्यायमा पहिलो कुरो जसले चाहिँ येशू ख्रीष्टको मार्ग तयार पार्न परमेश्वरले यूहन्नालाई संसारमा के अरे एलिशिबा र जकरियाको उमेर गइसकेको कुरामा चाहिँ उहाँको गर्भमा यूहन्नालाई पठाउँदाखेरि जकरियासित परमेश्वरले भने, हे जकरिया नडराऊ। सुन्नुहोस् है, यहाँ एउटा शब्द भनेको कुरालाई हेर्नु, हे जकरिया नडराऊ, 1:13 पदमा, किनकि तिम्रो प्रार्थना सुनवाई भएको छ अनि तिम्रो पत्नी एलिशिबा तिम्रा निम्ति एउटा छोरो जन्माउँछ, तिमीले उनको नाउँ यूहन्ना राख्नु। याद गर्नुहोस्, जो चाहिँ परमेश्वरको मार्ग तयार पार्ने, परमेश्वरभन्दा अघि अघि जाने, नडराऊ, तिमी डराउनु पर्ने कुरा छैन। किन थाहा छ, उनीहरूले नै येशू ख्रीष्टको जन्मको बारेमा येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर यूहन्ना 1:28 के अरे 1:29मा उनले भने, हेर संसारको पाप उठाइ लाने परमेश्वरको थुमा। मतलब याद गर्नुहोस्, परमेश्वरको थुमा जो ख्रीष्ट आउँदै हुनुहुन्छ उहाँलाई जकरिया नडराऊ जकरिया। यही नडराऊ भन्ने शब्द मरियमको लागि येशू ख्रीष्टको जन्मको भविष्यवाणीमा 1:23मा गर्यो। अनि स्वर्गदूतले उहाँलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएको छ, नडराऊ। किन थाहा छ, तिमीबाट मुक्तिदाता जन्मदै हुनुहुन्छ, नडराऊ। अब तिम्रो बीचमा तिमीहरूको पापको ज्याला तिर्न मुक्तिदाताको जन्म भएछ। त्यही कारणले येशू ख्रीष्टको जन्म भइसकेपछि गोठालाहरूलाई सुसमाचार सुनाउँदाखेरि स्वर्गदूतले त्यहाँ भनेको कुरा 2 अध्यायको 10 पदमा के भन्छ, अनि स्वर्गदूतले तिनीलाई भने, नडराऊ, किनभने हेर तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, सो सबै मानिसहरूको निम्ति हुनेछ। मतलब दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, उहाँ ख्रीष्ट प्रभु हुनुहुन्छ। उहाँ क्रुसमा मर्नको लागि संसारमा आउनुभएको थियो। उहाँले क्रुसमा मरेर सबैको पापको ज्याला तिर्नको लागि सारा संसारमा आउनुभएको थियो। मैले भन्न खोजेको कुरा याद गर्नुभएको छ, तपाईँले नडराऊ, यस संसारको पापको ज्याला तिर्ने कामको लागि मुक्तिदाता उद्धार गर्नको लागि येशू ख्रीष्ट यस संसारमा मानिसको रूपमा आउनुभयो। उहाँ मानिसको रूपमा मात्रै आउनु भएन। याद गर्नुहोस्, उहाँले मानिसको रूपमा मात्रै आउनु भएन, उहाँ मानिस भएर 33.5 वर्ष यस पृथ्वीमा रहनु भएर उहाँले सारा मानिसका सबै पापलाई आफ्नो शरीरमा बोकेर कलवरी क्रुसमा मर्नुभयो र उहाँ गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र त्यो विजय उहाँले प्रत्येक विश्वासीलाई दिनुभएको छ। त्यस कारण नडराऊ, त्यस कारण फिक्री नगर, त्यस कारण चिन्ता नगर, त्यस कारण नडराऊ, तिमीहरूको सबैको पापको मोल तिर्ने काम सिद्धिसकेको छ। त्यस कारण यसैले त्यही भन्छ, मतिर फर्क, मलाई हेर, मैले मानिस जातिको लागि गरेको कुरालाई हेर। याद गर्नुहोस्, अलिकति हामी हेर्छौँ इजरायलीहरूको लागि यहाँ प्रस्थान 15:25मा तितो पानीलाई पिउने योग्य परमेश्वरले बनाउनु भएको थियो। तितो पानी थियो त्यहाँ, पछि पिउने योग्य पानी परमेश्वरले त्यहाँ बताउनु भयो। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्। 16 अध्यायमा हेऱ्यो भने मन्ना दिनुभयो र रातमा आगोको ज्वाला र दिनमा बादलको खाँबो भएर परमेश्वरले इजरायलहरूलाई अगुवाई गर्नुभयो। सुन्नुहोस् है, उनीहरूको काम देखे तर उनीहरूले बाटो देखेनन्। यशायाह 55:8 परमेश्वर भन्नुहुन्छ, तिमीहरूका विचार मेरा विचार होइनन्, तिमीहरूका सोचाइ मेरो सोचाइ होइन, तिमीहरूको विचार मेरो विचारभन्दा फरक छ, तिमीहरूको सोचाइ मेरो सोचाइभन्दा फरक छ। याद गर्नुहोस्, उनीहरूले बाटो देखेनन्, उनीहरूले बाटोलाई विचार गरेनन्, तर परमप्रभुको स्वभावलाई हामीले हेर्नु पर्यो। मतिर फर्क।
किन थाहा छ? म कृपालु छु, म कृपामा धनी छु, म प्रेमिलो छु, म अनुग्रहकारी छु। याद गर्नुहोस्, परमेश्वरको स्वभावको बारेमा म अनन्त छु, म सारा सृष्टिको मालिक हुँ, सारा कुरा सृष्टि म गर्छु, सबै कुरालाई बनाउने म हुँ, सबै कुरा गर्ने मानिस हुँ, परमेश्वर म हुँ। मैले मानिसलाई प्रेम गर्छु। उहाँ रिसाउनमा ढिला हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ अनुग्रहकारी हुनुहुन्छ, अति करुणामय हुनुहुन्छ। याद गर्नुहोस्। त्यसकारणले पावलले पहिलो कोरिन्थी 1:18 क्रुसको सन्देश उद्धार पाएकाहरूको लागि परमेश्वरको शक्ति हो। मतलब याद गर्नुहोस्, म दयालु छु, म अनुग्रहकारी छु, म रिसाउन ढिलो छु, अति करुणामय छु। उहाँ कहिले पनि हप्काउनुहुन्न। याद, मतिर फर्क, परमेश्वरतिर फर्क, रिसाउनुहुन्न, हाम्रो पाप अनुसार व्यवहार पनि गर्नुहुन्न, न त बदला लिनुहुन्छ उहाँ। उहाँको बाटो प्रेमको बाटो। अहिले भर्खरै हाम्रो समीर भाइले बताउनुभयो, प्रेमको बाटो उहाँको बाटो। मतिर फर्क, मलाई हेर, मैले सारा मानिसको पापको ज्याला तिरिसकेको छु। यो कुरालाई बुझ तिमीहरूले, जान तिमीहरूले, अरू तिमीहरूले गर्नुपर्ने कुरा केही पनि नगर, केही पनि गर्नु आवश्यक छैन। ख्रिस्टले क्रुसमा सिद्ध्याउनु भएको कुरालाई मात्रै विचार गर। याद गर्नुहोस्, उहाँको स्वभावलाई, उहाँको चरित्रलाई, उहाँको बाटोलाई, उहाँको सबै कुरालाई हरेक विश्वासीले हेर्नुपर्ने आवश्यकता छ। उहाँले क्रुसमा सिद्ध्याउनु भएको कार्यलाई हरेक विश्वासीले जान्नुपर्ने आवश्यकता छ। त्यसकारण यी दिनहरूमा हामी इस्टर मनाउँछौँ, यी दिनहरूमा असल शुक्रबार मनाउँछौँ, यी दिनहरूमा येशू ख्रिस्टको क्रुसिफिकेसनले हामीलाई अनन्त जीवन ल्याएको कुरा बताउँछौँ र उहाँको स्वभावलाई हामीले याद गर्नुपर्ने कुरा महत्त्वपूर्ण कुरा छ। उहाँले क्रुसमा सिद्ध्याउनु भएको कुरालाई हामीले विचार गर्नुपर्ने आवश्यकता छ। उहाँले मानिस जातिको लागि पापको ज्याला तिरेर छुटकारा दिनुभएको कुरालाई हामीले, उहाँले सारा संसारका मानिसलाई गर्नुभएको प्रेमको लागि विचार गर्नुपर्ने छ र त्यही कुराले हरेक मानिसलाई हामीले सुसमाचार प्रचार गर्नु आवश्यक छ। याद गर्नुहोस्, तपाईँले आज बिहान मलाई एकजना भाइले, हामी काक्राबारीमा एउटा घरको चाहिँ पहिलो प्रार्थना गर्नको लागि हामी गएका थियौँ। एउटा भाइले मलाई भन्नुभयो, उहाँले सोध्नुभयो मलाई त्यही किसिमको कुरा म तपाईँलाई भन्छु, हामीले किन सुसमाचार प्रचार गर्ने हाम्रा मानिसहरूको लागि, किन आफन्तहरूको लागि सुसमाचार प्रचार गर्ने भन्दा मैले उहाँलाई एउटै कुरा के भने सुन्नुहोस्, हामीले सुसमाचार प्रचार गरेर हाम्रो आफन्तहरू अनन्त मृत्युमा नपरुन्, उनीहरू मृत्युबाट छुटकारा पाउन्, अनन्त मृत्युबाट। याद गर्नुहोस्, त्यो दिन मानिसहरूलाई मर्छु भनेर नि मर्न सकिँदैन, उनीहरूले अनन्त दण्ड पाउनेछन् जसले येशू ख्रिस्टलाई मुक्तिदाता भनेर उद्धार गर्दैन। किन आफन्त मानिसहरू त्यो मुक्ति नपाइकन अनन्त दण्डमा परेको देख्दाखेरि तपाईँको हृदय कति विचलित हुन्छ होला। त्यस कारणले आफ्ना आमा बुवालाई, आफ्ना छरछिमेकलाई, आफन्तहरूलाई हामीले सुसमाचार प्रचार गर्नुको पहिलो कर्तव्य त्यो हो। हाम्रो कर्तव्य मानिसलाई बचाउनु, किनभने हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर रोमी 5:8 भन्छ, पापी छँदै ख्रिस्ट येशू हाम्रो लागि मर्नुभयो, हामीलाई छुटकारा दिनुभयो, हामीलाई अनन्त जीवन दिनुभयो। हामी राम्रो भएर होइन, हामी असल भएर होइन, हामी बुद्धिमान भएर होइन, हामी सबभन्दा काम नलाग्ने भएर पनि हाम्रो लागि उहाँले गर्नुभएको कुरालाई हामीले विचार गर्नु आवश्यक छ। त्यसले गर्दाखेरि उहाँलाई हेर, उहाँ अनुग्रहकारी हुनुहुन्छ, उहाँलाई हेर, उहाँ प्रेमिलो हुनुहुन्छ। उहाँले पिता भनेर तपाईँको बा याद गर्नुहोस्, हामीलाई पिता भन्ने अधिकार दिनुभएको छ। त्यसको खास मिनिङ चाहिँ के हो भने बाले भन्दा पनि बढी किसिमले प्रेम गर्नुहुन्छ। आफ्नो बाउले छोरालाई कहिले पनि घृणा गर्दैन, कहिले पनि। त्यो दुष्ट काम नलाग्ने होस्, यो असल बाटो हिँडेको हरेक पिताले चाहन्छ। त्यसै गरी परमेश्वरको स्वभावको बारेमा बताउन खोजेको कुरा, तपाईँलाई जन्म दिने पिता भनेर भन्न खोजेको होइन, तपाईँलाई यो प्रतिमा ल्याउने पिता भनेर उहाँले भन्न खोज्नु भएको होइन। उहाँको स्वभाव, उहाँको चरित्र एउटा सांसारिक बुबाको जस्तै किसिमले उहाँले हामीलाई टेक केयर गर्नुहुन्छ। उहाँले हामीलाई कहिले पनि खराब बाटोमा गएको भनेर चाहनुहुन्न, कहिले पनि गलत मार्गमा हिँडेको चाहनुहुन्न, हामीले फर्केर आएको चाहनुहुन्छ। त्यही कारणले लुका 15 अध्यायमा हराएको छोराको दृष्टान्तले त्यही कुरा बताउँछ, पिताको हृदयलाई देखाउँछ।
जसले मतलब परमेश्वरको हृदय साँच्चै नै उहाँले कहिले पनि कुनै पनि कुराको हिसाब नगरिकन क्षमा गर्ने कुरा, कुनै कुनै कुरा नसम्झिकन क्षमा गर्ने कुरा, उहाँको हृदय, उहाँको स्वभाव, उहाँको चरित्र, उहाँ परमेश्वर हुनुहुन्छ। मतिर फर्क भन्नुभएको कारण त्यो। जब हामी फर्किन्छौँ उहाँको अनुहारलाई देख्छौँ, जब हामी फर्किन्छौँ उहाँको चरित्रलाई देख्छौँ, उहाँको स्वभावलाई देख्छौँ। त्यस कारणले गर्दा मतिर फर्क, क्रुसको शक्ति हाम्रो लागि विजयी हो। सायद शैतान दङ परेको थियो होला, थाहा छ तपाईँलाई, क्रुसमा येशू ख्रीष्टलाई क्रुसमा मर्दा शैतानले अब त विजय भए भन्ठानेको थियो होला, तर एक्चुअली त्यो उहाँको जित थियो। कसको लागि? हाम्रो लागि विजय थियो, हाम्रो लागि सफलता थियो, हाम्रो लागि। त्यस कारणले मतिर फर्क, यहाँ याद गर्नुहोस्, परमेश्वरले भन्नुहुन्छ मतिर फर्क र उद्धार पाओ। यहाँ याद गर्नु गन्ती 21 अध्यायको 4 र 5 पदमा के छ भने, जब इजरायलीहरूले परमेश्वरको विरुद्ध गनगन गरे अनि परमेश्वरको विरुद्ध गनगन गरे, परमेश्वरले विषालु साँप पठाइदिनु भयो। सुन्नुहोस् है, त्यहाँ ध्यान दिनुहोस्, त्यहाँ विषालु साँप पठाइदिनु भयो अनि टोक्ने बित्तिकै मान्छे मर्न थाले, उनीहरूको बिचमा रुहाबासी चल्न थाल्यो। तर उहाँ कृपालु परमेश्वर हुनुहुन्छ। 21:8 उहाँले के भन्नुभयो भने, पित्तलको साँप बनाएर त्यसलाई हेर र तिमीहरू बाँच्नेछौ। जसलाई टोकेको छ त्यसले त्यो पित्तलको साँप बनाएर उचालेको ठाउँमा गएर हेर र तिमीहरू बाँच्नेछौ। र उनीहरू बाँचे, उनीहरू हेरे, उनीहरू बाँचे। यूहन्ना 3:14 र 15 पनि यही कुरा बताएको छ कि 3 अध्यायमा सर्पले टोक्दा घाउलाई हेरेनन् उनीहरूले, सर्पले टोक्दा घाउलाई हेरेनन्, तर पित्तलको सर्पलाई हेरे र बाँचे। त्यसै गरी आज हामी समस्यालाई नहेरिकन, फिक्रीलाई नहेरिकन, चिन्तालाई नहेरिकन, डरलाई नहेरिकन ख्रीष्टलाई हेर्नेछौँ। हुनसक्छ हामीसँग समस्या हुनसक्छ। मैले एउटा क्रुसको शक्ति हाम्रो लागि विजयी हो, क्रुसको सामर्थ्य हाम्रो लागि विजयी हो, क्रुसद्वारा नै हाम्रो सम्पूर्ण कुरा निर्धारित भएको छ। त्यस कारणले गर्दा उद्धार पाएकाहरूको लागि क्रुसको सन्देश परमेश्वरको शक्ति हो, परमेश्वरको सामर्थ्य हो, विजयी हो। क्रुसद्वारा नै हामीले विजय प्राप्त गरेका छौँ। त्यस कारणले गर्दाखेरि केही झुटा शिक्षाहरूले के भन्छन्, अहिले क्रुसलाई नहेर भन्छन्। याद गर्नुहोस्, क्रुसमै हाम्रो छुटकारा भएको छ, क्रुसमै हाम्रो उद्धार भएको छ, हाम्रो निस्तार चाडको थुमा ख्रीष्टको बलिदान भएको छ। पहिलो कोरिन्थी 5:7 पद, मतलब हाम्रो पापको ज्याला तिर्ने काम सिद्धिसकेको छ। हामीलाई छुटकारा दिन येशू ख्रीष्टले दुःख भोगिसक्नु भएको छ। येशू ख्रीष्टले क्रुसमा रगत बगाएर हामीलाई विजय दिइसक्नु भएको छ। ख्रीष्टले बगाएको रगतबाट हामीले अनन्त जीवन प्राप्त गरेका छौँ। त्यसले गर्दाखेरि मतिर फर्क। साँच्चै नै परमेश्वरले मानिसलाई स्वतन्त्र इच्छा दिनुभएको छ। परमेश्वरले मानिसलाई रोबोट बनाउनु भएन। अघिल्लो हप्ता मैले धेरै कुरा गरेँ, रोबोट सोफियाको कुरा नेपालमा पनि आएको थियो भनेर कुरा गरेँ। याद गर्नु, जतिसुकै महान सोफिया रोबोट बनाए पनि त्यसलाई कसैको हातबाट कन्ट्रोल भएर चल्छ, बुझ्नु भएन कि? त्यो कुनै मानिसले त्यसले आफूले सोच विचारले केही पनि गर्दैन, ऊ एउटा रोबोट। परमेश्वरले आज त्यस्तो रोबोट परमेश्वरले मानिसलाई बनाउनु भयो। नत्र भने परमेश्वरले रिमोट लिएर हामी प्रत्येकलाई चलाउनुहुन्थ्यो नि, उहाँले चलाउनु भएन, हामीलाई रोबोट बनाउनु भएन। उहाँ हामीलाई स्वतन्त्र इच्छा दिनुभयो, छान्न सक्ने सामर्थ्य दिनुभयो, छान्न सोच्न सक्ने विचार दिनुभयो, मतलब त्यो कुरालाई ध्यान गर्न सक्ने सामर्थ्य हामीलाई परमेश्वरले दिनुभएको छ। त्यस कारण हामी सोच्न सक्छौँ, हामी रोबोट होइनौँ, हामी मानिस हौँ, उहाँको स्वरूपमा बनाएको मानिस हौँ। अनि त्यस कारणले हामी परमेश्वरतिर फर्कन सक्छौँ। मैले एकचोटि एकजना मानिसलाई सुसमाचार प्रचार गर्दै थिएँ नि, उहाँले धेरै तर्क वितर्क मलाई गर्नु, होइन हामीले पनि त ईश्वरलाई मानिरहेका छौँ भन्नु। अनि मैले उहाँलाई भने, हो तपाईँले ईश्वरलाई, सबैले ईश्वरलाई खोजिरहेका छन्, सारा संसारका सबै मानिसले ईश्वरलाई खोजिरहेका छन्, ईश्वरलाई नखोज्ने कोही होइन। कसै कसैले ढुङ्गामा खोजिरहेका छन्, कसै कसैले दाउरामा खोजिरहेका छन्, कसै कसैले जनावरमा खोजिरहेका छन्, होइन? अनि मैले भने साँच्चै हो, मानिसले, त्यति बुद्धिमान मानिसले निर्बुद्धि या जनावर त्यहाँमाथि पनि बाँदरलाई पूजा गर्छन् भनेर भनेको हो र? कहाँ पूजा गर्छन् बाँदरलाई भने त्यो मान्छे खुब एक्साइटेड भयो।
तपाईँलाई थाहा छैन मेरो घरनिर एउटा मूर्ति छ, ट्याक्कै बाँदरको मूर्ति छ भनेर। अनि उहाँ ओहो म पनि हनुमानको भक्त हुँ भने, ए तपाईँ हनुमानको भक्त हुनुहुँदो रहेछ, खुसी लाग्दो कुरा। तर मानिसले बाँदरलाई पूजा गर्छ, मानिसले काठलाई पूजा गर्छन्, मानिसले दाउरालाई पूजा गर्छन्, मानिसले विनाशी। त्यस कारणले के भन्दैछन् पावलले रोमी 1 अध्यायको 18 देखि 23 सम्म उनले त्यही भन्दैछन्। तिनीहरूले तिनीहरूको भक्तिहीनताले गर्दा तिनीहरूले चारखुट्टे जनावरहरू घर्सने कुराहरूलाई, यी सारा सृष्टि र परमेश्वरको सृष्टिकर्तालाई हेर्दैनन्, सृष्टिलाई हेर्छन् र उनीहरू के गर्छन्? सृष्टिलाई पूजा गर्छन्। अनि सृष्टिलाई तपाईँ नै सबै थोक भन्छन्, तर म परमेश्वर हुँ, मैले मानिसको पापको ज्याला तिर्ने काम क्रुसमा सिद्धाइसकेको छु। सबैजनाको पापको ज्याला मैले क्रुसमा तिरिसकेको छु। त्यस कारणले यशैया 45:22 भन्नुभए जस्तै मतिर फर्क र उद्धार पाऊ। याद गर्नुभएको छ हामीले उद्धार कहाँबाट आउँछ? हाम्रो मुक्ति कहाँबाट आउँछ? हाम्रो मुक्तिको मुक्तिदाता को हुनुहुन्छ? कसै कुनै पनि ईश्वरले बोलेर मुक्तिदान दिन्छ, ओ तिम्रो पाप क्षमा तिम्रो होइन। उहाँले त्यति मात्रै रगत नबगाइकन पापको ज्याला तिर्दैन। हिब्रू 9:5, रगत नबगाइकन पापको ज्याला तिर्दैन। त्यसै कारणले येशू ख्रीष्ट मानिसै भएर संसारमा मानिसको पापको ज्याला तिर्न मानिसै भएर यस पृथ्वीमा जन्मिनु भयो। उहाँको जन्म नै सबै मानिसको पापको ज्याला तिर्नको लागि थियो। उहाँले पाप गर्नु भएन र सबैको पापलाई आफ्नो शरीरमा बोकेर उहाँ क्रुसमा मर्नुभयो। उहाँले भन्नुभयो अब सिद्धि, याद गर्छु। त्यस कारणले उहाँले भन्छ मतिर फर्क। त्यस कारणले हाम्रो विश्वास सुरु गर्ने येशूलाई हेरौँ। हाम्रो विश्वास सुरु गर्ने र हाम्रो विश्वासका कर्ता, हाम्रो विश्वासको सम्पूर्ण कुरा सिद्धाउनु हुने, हाम्रो पापको ज्याला क्रुसमा बोकेर मर्नुहुने प्रभु येशू ख्रीष्टलाई हेरौँ हामी। तिमीले मुक्ति पाऊ। त्यसो भएको भएर याद गर्नुहोस्, मैले आज तपाईँलाई भनेको कुरा। त्यस कारण पावलले 6:14 गलाती 6:14 ख्रीष्टको क्रुस बाहेक म अरू कुरालाई हेर्दिनँ, म हेर्दिनँ, मेरो लागि महत्त्वपूर्ण छैन। ख्रीष्टको क्रुस मात्रै मेरो लागि महत्त्वपूर्ण कुरा छ। ख्रीष्टद्वारै मैले अनन्त जीवन पाएको छु, क्रुसद्वारै मेरो मुक्ति प्राप्त भएको छ। बस यी कुरा बाहेक अरू कुनै पनि कुरा छैन। प्रियहरू, मैले आज तपाईँहरूलाई अलिकति बताउन खोजेको कुरा याद गर्नुहोस्। मानिस पापी छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। रोमी 6:23 अनन्त जीवन हो। हाम्रो पापको ज्याला तिर्न उहाँ मानिस भएर आफूलाई क्रुसमा लानुभयो र हाम्रो पापको ज्याला रगत बगाएर तिरेर हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले हामीले याद गर्नुहोस् हामी कति भाग्यमानी मानिस छौँ, याद गर्नुहोस् हामी कति असल मानिस हौँ, याद गर्नुहोस् तपाईँले हामीलाई। त्यस कारणले मतिर फर्क भनेको त्यही हो। शैतानले कहिलेकाहीँ ख्यास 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 गर्दा होइन, मतिर फर्क, मलाई हेर, उद्धार पाओ, मुक्ति पाओ, मसँग हेर, तिमीहरूको अनन्त जीवन सुरक्षित छ, तिमीहरू मुक्ति पाएका मानिसहरू हो, तिमीहरूको सबै कुरा सिद्धिसकेको छ। त्यस कारणले मैले तपाईँहरूलाई बताउन खोजेको कुरा यही कुरा हो। हाम्रो महत्त्वपूर्ण उद्देश्य ख्रीष्टलाई हेर्नु, क्रुसलाई हेर्नु र ख्रीष्टले सिद्धाउनु भएको कुरा। हामी इस्टर मनाउँछौँ भने हामी क्रुसमा टाँगेको येशूलाई मात्र होइन, गाडिएको येशूलाई मात्र होइन, तेस्रो दिनमा बौरी उठ्नु भएको येशूलाई हेर्छौँ, जो जीवित परमेश्वर भएर पिताको दाहिने हातपट्टि बस्नु भएको छ। त्यही विजय हामीलाई दिनुहुन्छ। ए तिमीहरू जितेका छौ, ए तिमीहरूले अनन्त जीवन पाएका छौ, ए तिमीहरू फिक्री नगर, तिमीहरूले माथिका कुरामा आँखा लगाऊ जो स्वर्गमा हुनुहुन्छ, परमेश्वरको महिमा गर्ने कुरातिर लगाऊ। तिमीहरू सांसारिक कुरातिर कहिलेकाहीँ शैतानले देखाइदिएका साधारण कुरातिर हेरेर विचार नगर। तिमीहरू विजयी भइसकेका छौ, तिमीहरूले अनन्त जीवन पाइसकेका छौ, तिमीहरू स्वर्गको नागरिक भइसकेका छौ, तिमीहरू परमेश्वरको सन्तान भइसकेका छौ। माथिको कुरातिर घाउले सर्पले टोकिदिन्छ अनि घाउतिर हेर्छन् मानिसहरू रुन थाले इजरायलीहरू। अनि त्यही भएर उहाँले पित्तलको साँपलाई उचाल्नुभयो। त्यही पित्तलको साँप सबै मानिसहरूको पापको ज्यालातिर येशू ख्रीष्टले क्रुसमा उचालिनु भयो। त्यस कारणले क्रुसलाई हेर, तिमीहरूले क्रुसलाई हेर, ख्रीष्टले तिम्रो तर्फ सिद्धाइसक्नु भएको सबै कुरालाई विचार गर। तिम्रो लागि उहाँले मरेर सब कुराको काम सिद्धाइसक्नु भएको कुरालाई हेर र विजयी जीवन जिउ। तिमीहरू विजयी भइसकेका मानिस हो। क्रुसलाई पावलले त्यही भन्दछ, मेरो निम्ति मर्नु लाभ हो भने जिउनु ख्रीष्ट हो। फिलिप्पी 1:21 पावलले भन्छ जिउनु ख्रीष्ट हो।
म जिउँछु भने ख्रिस्ट प्रचार गर्छु। त्यस कारणले आज हामी प्रत्येकको जिम्मेवारी प्रियहरू ख्रिस्ट प्रचार गर्नु, क्रुस प्रचार गर्नु हो सारा मानिसहरूलाई। परमेश्वरले सारा मानिसलाई प्रेम गर्नु, सारा संसारका सबै जातिका सबै मानिसको पापको ज्याला उहाँले क्रुसमा तिर्नुभयो। उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौद्ध उठ्नुभयो, विजयी जीवन दिएर हामीलाई अनन्त जीवन दिएर परमेश्वरसँग राख्नुहुँदैछ। त्यस कारण हामीले हेर्नुपर्ने कुरा यही हो, क्रुसलाई हो, ख्रिस्टलाई हो, उहाँले सिद्धाउनु भएको कामलाई। त्यस कारणले परमेश्वरले मतिर फर्क, वा मतिर फर्क, तिम्रो उद्धार पाएका मानिसहरू विजयी जीवन जिउ, परमेश्वरको महिमा गर। आमेन।